ल म लाग्छु। अनि केटाहरू चाहिँ यहाँबाट गइसक्यो। रुन्छ त च्याट्ट बाइक पनि हिट भइरहेछ। अब चाहिँ स्पिड चेक गर्नुपर्ने हुन्छ क्या यहाँ। केटाहरूले चाहिँ लगेज सगेज एउटै लगेको छैन क्या होइन, विदेश जानला मान्छे। आम्मो केटी दौड्या अहिले त गेट तान्नु आइज त, गाह्रो छ क्या यहाँ लास्टै झिक्नुलाई। सो हेलो एन्ड नमस्ते केटाकेटी हो, के छ खबर? आशा सबै सन्चै होला। म पनि एकदमै सन्चै छु केटा भएर। अनि फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात गर्न म निस्किसकेँ। आज चाहिँ चट्ट लाएर बिहान बिहानै एयरपोर्टतिर चल्दिन लाग्यो केटाहरू हेरेर। म चाहिँ हाम्रो केटाहरूको आजको यसो छ नि त छोटो मिठो, त्यही भएर चट्ट दाजुभाइहरूलाई एयरपोर्ट छोड्न जान लाग्यो। अनि दाइहरू चाहिँ गइसक्यो, एउटा भाइलाई लगेर जान लाग्यो म चाहिँ, बुद्ध बोस। त्यसलाई चट्ट लगेर एयरपोर्ट छोडिदिउँ। अनि त्यहाँबाट यता आएर फेरि केटाहरू भेट्नुपर्ने छ। अहिले चाहिँ म सिधै एयरपोर्ट गइदिने। ए बाटो लागेर हो कि के हो, धेरै पछि बिहान निक्लेको म 7 बजीतिर, म धेरै पछि बिहान निक्लेको हो कि। अनि आउँदा नि कस्तो जाम के, 9-10 बजीतिर हुन्छ नि दिउँसो हिँडे जस्तो लागिरहेको छ कि बिहान हिँड्दा नि। च्याट्ट फेरि बिहानको घाम चाहिँ यस्तो आनन्द आउँछ, घामले गर्दा हिँड्न मन लाग्छ बिहानको राइड चाहिँ। ए आमा पाका ब्रेक हान्दा त हतपत बाइक रोक्दैन यार, हातले यसो गरेर रोकिन्छ भने बाइक यार, साधन यार। ए म अचम्म लाग्छ क्या। सब राम्रो, तर यसरी लेनमा हुन्छ नि, यस्तो लेनमा जाम भएको बेलामा गाडी रोक्नु चाहिँ लास्टै नराम्रो हो कि होइन। आफ्नो फेरि हरन छैन कि, रेप लिनुपर्छ, रेप लिँदाखेरि ल्याङ गर्ला भन्ने डर के। फेरि ट्याक्सीवालाहरूलाई कसैले के भनेर सक्दै सक्दैन, फेरि राजा हो नि भ्यालीको। दसैँ लागेको चाहिँ हावाबाटै थाहा हुन्छ कि कस्तो चिसो सरर परेको हावा नि के बिहान बिहान। झन् गाउँघरतिर भयो त यो फुलहरूको ऊहरूको बास्ना आउँछ के, कस्तो मजा आएको। काठमाडौँमा धुवाँ र धुलोभन्दा केही छैन भयो नि, हावा चाहिँ अलिकति चिसै छ नि त। सर्लक्क क्या चिसो चिसो, आँसु पनि आउन थाल्ने भइसकेछ। अलिकति रेस्ट लिँदा नि आँसु आउन थाल्ने भइसकेछ के। सरर आँसु चुहिन्छ त्यहाँ, आँसु अहिले सेलाउँदाखेरि चिसो हुन्छ अहिले बबाले। केटा हो के छ खबर? ए सरोज भाइ यहीँ रहेछ त। हेलो अहिले आउँछ, अहिले आउँछु। सरोज भाइ रहेछ। केटाहरू यहाँ काम गर्छ नि त, भेट्दैन नि केटाहरूलाई। पुलिसको गाडीलाई ल्याङ गरौँ भने नमिल्ने, फेरि के ल्याङ गरौँ पुलिसलाई भने होइन। आहा आनन्द आउँछ क्या, खाली अलि नयाँ पिच भएर खाली भइदियो भने त मजा आउँछ नि बाटो नि होइन, सरक्क लाएर। तर यहाँ अलिकति ऊ चाहिँ बढी हुन्छ के, काचा कुचुक चाहिँ बढी हुने के। अहिले यो खोला हेर्दा यस्तो शान्त देखिरहेछ है, त्यो के अरे त्यो भर्खर भर्खर लपरा केटी जस्तो। अस्ति त्यो हुन्छ नि, अस्तिको त्यो बाढीमा के पुरै त्यो बुढा चाहिँ अर्को केटीसँग हिँडे जस्तो पुरै उर्लिएर आइरहने, पुरै त लौडा हो नि यो खोला त। जति इनोसेन्ट देख्छ त्यो भित्र त्यति नै हराम छ क्या यसको चाहिँ। ए बवाल मजा आउँछ है यता रेट्न नि, कस्तो आनन्द लाग्छ है खोला छेउमा यसरी हिँड्नलाई चाहिँ। बाटो चाहिँ अलि डेन्जर गरौँ। 8 7 6 5 4 3 2 1, त्यही एक सेकेन्ड ढिला भयो नि म, एक सेकेन्ड मात्र चाँडो भइदियो सबभन्दा अगाडि हुन्थ्यो नि। ए जसरी नि पुग्ने त अगाडि नै हो। यो स्कुटरलाई ल्याङ हान्दैछ अगाडि हो, फेरि अगाडि नै छ नि त अरू। हुजुता मुजी हुजुता मुजी। 3 करोड जनताले हेर्नै पर्ने ठाउँ चाहिँ हो च्याट्ट लाएर होइन। 3 करोड जनता आउनै पर्ने ठाउँ, 3 करोड जनता हेर्नै पर्ने ठाउँ भन्थ्यो, त्यही हो क्या यो चाहिँ। त्यही अल्टो ठाउँ। जाने बेलामा खुसी दुखी भएर जाने, आउने बेला पनि खुसी दुखी भएर आउने ठाउँ, दुइटै हुन्छ यो जाने बेला यो ठाउँ चाहिँ। ए प्लेन ठ्याक्क ल्याउनु कुन ठाउँमा कहाँ रे?
हँ कहाँ रे भने
गेटमा अगाडि त्यहाँ छ।
यहाँबाट एक राउन्ड हान्नुपर्ने हुन्छ होइन। सही सही हो ल। आम्बो कति धेरै हो मान्छे त यार। म जाने बेला त मान्छे नि एउटै हुँदैन क्या हो। झ्याकले हो रोक्न दिँदैन अब।
बस्दा बाहिर आइदियो नि त।
ल
बाहिर राखेर आउनु त
ल पहिला बाइक राखेर आउँ। रौदा आउनु भइसक्यो, रौदाले भेट्नुपर्ने हुन्छ। कहाँ रहेछ? आउँछु भन्नु न, आउँछु भन्नु न। अब बाइकको पार्किङको पैसा लिन्छ लिँदैन हेर्नुपर्ने हुन्छ क्या यहाँ चाहिँ। अब च्याट्ट लाएर ल यहीँबाट रहेछ पार्किङै, देख्दै देखेन नि, खत्तम भयो नि। ए तै फ्युजी भयो
उतै पुगिहाल्छ नि अब।
होइन, यहाँ माथि गर्नु मिल्छ।
यसो फेरि यस्तो हाल्छ न।
ए घुमेर आउनुपर्ने भयो कि फेरि। मिस्टेक दाजुमा मिस्टेक। के हो पार्किङको पैसा लिनै छोड्यो क्या हो?
यहाँ अस्ति नै एकजना केटीले के त क्या ल्याङ हानिरहेको थियो नि,
त्यो आशिका तामाङ भन्ने नै हो कि, राख्दिनँ माथि नै है।
कसले उठा भने तिमीहरूले यहाँ?
20 रुपियाँ बजेको हो, 20 रुपियाँ बस्यो च्याट लाएर। म चाहिँ फेरि भारामै हो नि त। यो ठाउँमा के एउटा सत्य कुरो चाहिँ के भने पहिला घर जा, घरबाट विदेश जा, विदेश भनेर पठाउँछ, जब यहाँ आउँछ अनि जाने बेला चाहिँ रुवाबासी के त्यो नाटक भने चाहिँ एउटा मलाई अलिकति नसुहाउने कुरा हो नि त। त्यो चाहिँ अलिक नाटकै हो के, अचम्म लाग्छ। पहिला चाहिँ विदेश जा जा भन्यो, जब यहाँबाट छिर्ने बेला हुन्छ त्यहाँबाट गुवा गयो त्यतै च्याप समाउँदै गर्नुपर्ने। कता गयो? हँ किन्न दाइ रुइदिनु न। विदेश जान्ला मान्छे त नेपाल बाहेक सबै विदेश हो कि, जुन जुन ठाउँ गयो नि विदेश जान्ला मान्छे रुन र ओहो रौदा रुन लाग्यो ल आँखा रातो भयो तपाईँको। रोइदियो रोइदियो, को डल्लो देखिरहेको तपाईँलाई त। ल होइन, म त्यहाँसम्म छोड्न जाने हो होइन, दाजुभाइहरूलाई छोड्न जानु पऱ्यो नि त त्यहाँसम्म। कताबाट हो अहिले छिर्ने ठाउँ अर्कै बनाएछ त है। ल ल यहाँ सेफ फ्लाइट दाइ, have a safe flight, राम्रोसँग पुगेर कल गर्नु है। ल ल म लाग्छु। केटाहरू चाहिँ यहाँबाट गइसक्यो। रुन्छ त? रुँदैन लम्क्या। ल पार्किङ चाहिँ नलिने भएछ क्या यहाँ एउटा, त्यति चाहिँ खुसी लाग्यो च्याट्ट लाएर। म चाहिँ यहाँबाट चाहिँ एयरपोर्टबाट निस्केको दाजुभाइहरूलाई छोडेर। अनि केटाहरूले चाहिँ लगेज सगेज एउटै लगेको छैन क्या होइन, विदेश जान्ला मान्छे टर्मिनलबाट छिरी पनि सक्यो। अनि किन त भन्दाखेरि केटाहरू विदेश त विदेश इन्डिया जान्ला हो क्या खासमा। विदेश भन्नाले अर्को देश कुनै होइन, इन्डिया भन्ने त अब खासमा त पल्लो गाउँ हो, पल्लो गाउँमा यसो चिया खान जान्ला होला नि केटाहरू होइन, उनीहरू काम छुट्टै छँदैछ। फेरि केटाहरूले फेरि विदेश जान्ला मान्छे लगेज एउटा पनि बोकेको छैन भनेर भन्ला नि, फेरि खाता लगाइदिएको खोइ होला नि, फेरि त्यहाँ इन्डियासम्म मात्र भएर हो नि त। त्यो हट्ट दसैँ आयो घुम्न जान्ला हो किन दाजुभाइहरू होइन, गाह्रो छ। अब यहाँबाट निस्किसक्यो म चाहिँ। ए सक्छ त कसैले त। ल 99991 यो नम्बर मैले तिनवटा बाइकमा देखिसकेँ यार। यो 99999 बाइक छ नि, मैले तिनवटा देखिसकेँ, एउटा सिबिआर पनि छ। ल तर एक्जस्ट चाहिँ फेरि कुन चाहिँ हो, बबाला हालेर छ, फुल्ली एक्रोपोपिक। सही हो सही हो। ल BMW 1200 cc गयो चाहिँ, 1200 सिसी होइन त हो नि। जाम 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 क्याको यार बा, फुल्ली मोडिफाइड भन्थ्यो, उतै गइदिनु पर्ने रहेछ, तनाव भयो यार। ए टौडा हुँदा त यार बिहान चिसो हुँदैन, जाडो लगाइरहेको थियो, लास्टै गर्मी भयो क्या। आहा म सरकारी गाडी एक्सिडेन्ट भएछ बिचमै रोकेर त।
भएको छैन हुन त, पारा हो नि, पारा देखाउँछ नि केटाहरूले। पुरै जाम गरिरहेको छ, सरकारी गाडी रहेछ, छोइदिएछ। के हो, 115 पुग्न नि 20 मिनट गाह्रो भइरहेछ यार। बाइक हिँड्दै भयो भन्ने बेला भयो क्या यार। च्याट्ट बाइक पनि हिट भइरहेछ। अब चाहिँ स्पिड चेक गर्नुपर्ने हुन्छ क्या यहाँ। 3 गियरमा जम्मा 80-85 पुग्दो रहेछ। पुरै ल्याङ भएर त त्यही पुरै अड्काएर त। ओए माथि त त्यही सातो पुत्लो प्यु भन्थ्यो। भक्क हो क्या, ठोकिदिने रे कि आएर ट्याक्क। हुइली नहाने धेरै भएको थियो। ला चेन गयो, ला चेन टाइट यताउता नगरेसम्म यो हुइली सुइली केही हान्नु भएन यार। ब्लाट ब्लाट खाले चेन यार। त चेन स्प्रोकेट गयो तनाव छ केटाहरू। त दसैँको बेलामा चेन स्प्रोकेट पनि गइदिने, टायर पनि गइदिने होइन, पावर पनि कम कम भइरहेछ, तालबरे क्लच प्लेट पनि गइदिने, लुगा किन्ने कि सपिङ के अरे सपिङ आफूले सपिङ गर्ने कि बाइकलाई सर्भिसिङ गर्ने, म त अन्धौलमा छु केटा हो यार। दसैँमा केटाहरू सब घुम्न जाने भन्छ होइन, घुम्न जानलाई सबै त पैसा नबस्ला जस्तो के त्यही टौडा भने यसो विचार गर्नुपर्छ होइन। अब दसैँमा घर जाने बेला के अब आफू अलिकति राम्रो लागेर गयो त ठिकै छ, तर बाइकले धोका दियो भने त गाह्रो पर्छ। बाइकलाई राम्रो बनाएर लग्यो भने फेरि आफूलाई राम्रो हुँदैन, गाह्रो छ केटा हो यार। त्यो एउटा बनायो अर्को बिग्रिन्छ, अर्को बनायो अर्को बिग्रिन्छ, छुस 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 समस्या आइरहने के बाइक चलाइरहेपछि। यस्तो एउटा होइन छ्या, राम्रोसँग मजाले कहिले चलाउनै नपाउने कि बाइकै, यस्तो मजाले च्याट्ट चलाउनु पाए पो होइन। त यो बाटो नै बवालै छ नि है। उसको बेलामा चाहिँ दसैँ सकेपछि चिसीसम्म चाहिँ बवाल है, पर्पल मान्डु भन्थ्यो केटाहरू। कुरो गरिदिने यार, जे भनिदिने नि है, जसो भनिदिने भने नेपालमा यस्तो हरियो ठाउँलाई त पर्पल मान्डु भनेर हालिदिने के, चान्स पायो भने नेपालीले गर्छ भन्थ्यो। आम्बो च्यागोले ताता बुझु हाला बुझु लास्टै पोल्यो भने यार, झन् हातमा यार। त म त के गर्ने होला यार। डेन्जर देख्छु है,
भने
झन् त्यो माथि माथि लाइट भएर त बवाल हुन्थ्यो नि। आम्बो केटी दौड्या।
के हो?
अँ